बोबो खाँदा खाँदै निदाउने चाहिँ को हो भन्दाखेरि भन्नुहुन्छ भने यो जोगु हो है। ल यति भए हुन्छ होला है।
ठुलो त मिठो हुँदैन नि त। ठुलो लानुभयो भने उहाँ त।
आउनु।
ल ए ल।
उसलाई त उयो फर्सीले चिलो होला कि अनि भागो क्या।
अँ।
एकचोटि लागेको साँच्चा अनि झगडा गर्नु छोड्छ।
अँ कस्तो मिठो बास्ना आयो नि।
साँपको दुलो कि के खै त्यहाँनिर खेर के पर्छ आँखाले।
लिची चाहिँ फर्स्ट टाइम फलेको अरे साथीहरू, एउटा दुईटा यहाँनिर एउटा तिनवटा तिनवटा।
मिलो छ क्या मिलो।
मिठो छ, मिठो खालको रहेछ नि। साथीहरू अब चाहिँ टुल्के र टुल्केको आमा चाहिँ लाग्दैछ माइततिर। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ साथीहरू हामी चाहिँ बाहिर निस्किँदैछौँ माइतीतिर टुल्केसँग। यहाँनिर छ टुल्केको दिदी र ठुलो मम्मी। के गरेर कराइहाल्छ दाइले, अस्ति नै अटोबाट फालिदिनु भएको थियो नि त। ल दाजु धेरै पछि भेट भयो त हौ, सन्चै हुनुहुन्छ? ऊ हेर न दाइलाई
अङ्कलले माया गर्नुहुन्छ नि त।
बोलाउँछ।
आन्टी नभएको बेलामा अङ्कलले हेरिदिनुहुन्छ नि त जोगुलाई।
जाने आइज हो नि त दाजु, आज कहाँ खान्छ?
आजा आजा, गाडीमा चढेछ कहाँ हो?
आज चाहिँ हामी मामालाई जाँदैछौँ। मलाई चाहिँ जोगु आउँछ जस्तो लागेको थिएन होइन।
नै मलाई पनि दिनु न खैनी, म पनि मोलेर खान्छु।
अनि आइसक्रिम मात्र रुच्ने बुढी मान्छे अरे उहाँ चाहिँ।
यहाँ हेर न, यहाँ हेर न, खानु खोजेको
शीतल भयो होला है,
कति खुसी भएको होला है।
यस्तो घाममा त शीतल भयो नि, शीतल।
उसलाई त आम्मामामा के पनि खाएको छैन।
यसलाई
तेरो खा फ्रुटी।
यसलाई झुकाएर क्या।
यस्तो छ नि जिन्दगी रक्स।
जोगुको जस्तो जिन्दगी त कसको छ र?
टुल्केको आमाको पनि आज त चस्मा छ है साथीहरू, यसको नाम टुल्के अबदेखि जोगु होइन।
जोगु नै नाम प्यारो छ।
हेर न, खाँदै हिँड्नुपर्ने हौ। सिरी केस तेल लाएर अब मेरो पनि कपाल साथीहरू, म चाहिँ अघि नै माइती आएको अनि मुनमुन त कहाँ पुगेर पनि आइसक्यो खाएर। यहाँ चाहिँ हाम्रो सबैभन्दा हजुरहरूले रुचाउनु भएको शकुन्तला केही भन्दै त दुई शब्द।
व्यक्ति के भन्नु,
व्यक्ति महान नारी हौ।
महान नारी, एकदम ब्युटिफुल, मोटी भयो भने ब्युटिफुल हो म।
मोटी भए पनि ब्युटिफुल हो म।
हो त नि, हजुरहरूले राम्रो भनिदिनु भएको रहेछ होइन? होइन, कमेन्ट पढेको थिएँ।
म कमेन्ट त हेरिरहेको छु भन न। एक थाल थियो साथीहरू, उसले बनाएको चटपटे उसले खाइसक्यो हौ। राम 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 एक्लै।
के गर्नुपर्ने श्री के
जोगु चाहिँ पर छ हौ साथीहरू, रुखमा देखिराख्नु भएको छ नि।
मलाई पनि एकचोटि दिएको थियो होइन उसले, मालविका सुब्बाजीले, के होइन?
मेरो आज कपालमा चम्पिङ हान्दैछ एलिनाजीले, कृपया एकदम म साँच्चै मजाले गर्दो रहेछ क्या। भोलि पर्सि ज्वाइँले चाहिँ सुख पाउने रहेछ, ज्वाइँ हुनेवाला ज्वाइँ को हुनुहुन्छ को नि हेरिराख्नुहोस्।
बोयफ्रेन्ड छ सोध्दै त।
बोयफ्रेन्ड छ नानी?
सिङ्गल हो, सिङ्गल।
अब म धरानबाट ज्वाइँ खोजेर ल्याइदिन्छु ल।
एकदम सिङ्गल।
एकदम संस्कारी छ छोरी,
घर गरी खान्छ।
घर गरी खाने खालको, 7 महिनामा जन्मेको यो पनि म जस्तै भाग्यमानी। लक्ष्मी हो, लक्ष्मी होइन नानी त।
धरानमा यत्रो थाङ्नाको खुट्टामा राखिरहेको थियो अरे कि।
साथीहरू चम्पिङ गरिसक्यो, अब चाहिँ म खेततिर जान्छु फर्सीको मुन्टा टिप्नु, फर्सीको गोटाहरू छ कि छैन। जाने
तपाईँहरूको जेठी दिदीलाई थाहा छैन अरे त, तपाईँहरू आउनुभयो कस्तो खबर नगर्नु भएको?
ल हो, गर्मी भएर नि त यसलाई पनि। हेर्ने मान्छे हेर न त्यहाँ, देखाउनु जोगुन आएको हेर्नेहरू।
अर्ग्यानिक पानी, अर्ग्यानिक पानी हो क्या हाम्रो आइयाबारीको पानी।
साह्रो चिसो पानी भयो क्या यो, तल जमिनबाट निस्केको पानी चिसो हुन्छ।
इन्जोय गरिरहेको छ।
खुट्टाले हेर न रोपेको।
कत्रो देखेको नुहाउँदा बच्चा जस्तै मान्छेको।
त्यो भुँडी कत्रो झुन्डेको नि।
बुढो भइसक्यो अनि।
बुढो भइसक्यो, उसको चाहिँ दिमाग चाहिँ आउँदैन।
यसको बम्स चाक पनि यत्रो हुँदो रहेछ हौ।
कस्तो खिचेको हौ हात खुट्टाको पन्जाले।
यहाँ बसी बसी बस, यहाँ बस, यहाँ पुग्छ भनेर र
कसले गरेको?
बस बस।
त्यो भुतला पनि गएको हो कि क्या हो नि, जाँदैन त।
दिदी, यो गर्मीमा अब अर्को भूत लाउनुको लागि
ए, अन्त कति जाँदैन है
यता यता।
बल्ल पानी।
आची गरेको कि त्यसले, आची आची गरेछ कि।
यहाँ भुँडी झुन्डेको यस्तो भुँडी लागेर
आची गरेछ आची।
खुट्टा धुमाइदे।
यिनीहरूको बैठक त कस्तो हुँदो छ नि, हेर्नु न बैठक।
यस्तो देखेर चाहिँ केटा कि केटी भनेर झुकिनु हुँदैछ है दर्शकवृन्दले।
यहाँ पक्रिएर हामी दुईजना चाहिँ गएको साथीहरू अब बैगुन टिपी खानु, बैगुन टिप्नु गएको। ल छिटै, यो झुन्डिँदैन होइन, यहाँ पक्रिँदै तेरो दोरी। अगाडि अगाडि हिँड त अनि यो हिँड्छ। लु हिँड, हिँड लु, हिँड हिँड लु। भाउजूको अगाडि अगाडि हिँड न। आमामा, गर्मीले त नि साथीहरू कस्तो भएको छ भने, कस्तो चाहिँ भएको छ भने, जोगुलाई त यसरी पो लाँदैछ, कुकुरले टोकिदिइहाल्छ नभए। यो निहुँ खोज्दै हिँड्छ नि त, यो अलिअलि मात्रै भए पो हाँकुले जस्तै निहुँ खोज्दै हिँड्छ, भरे केही गर्नु चाहिँ सक्ने होइन, आफै टोकाइ खाँदै आउँछ। अनि त्यही भएर चाहिँ ल छिटो आऊ है, छिटो आऊ जोगु, छिटो हिँड। जोगु र मामु अब बैगुन टिप्नु गएको नि, खेती गएको। अब मौसम दादाको घरबाट हेर्दैछ, कुकुर आयो, कुकुर आयो, छिटो आइज, छिटो आइज, छिटो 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 आइज, कुकुर आयो, त्यसले टोक्छ, आइज। हिँड हिँड, अगाडि अगाडि हिँड लु, हिँड, यता त्यता होइन। भाउजू कहाँ पुगिसक्यो, हिँड न हिँड। त बस्दै। ए यहाँ त कति साह्रो उयो यो निम्बुहरू, आमामामा कस्तो साह्रो फलेको नि। ओ my God, oh my God, मेरो दिदीको घरमा चाहिँ यस्तो छ साथीहरू। आमामामा कागतीहरू क्या फल्दिएको रहेछ र म के हो नि त फलाइ भनेको त साथीहरू, यहाँ हेर्नुहोस्। जोगु पर छ, कहाँ छ जोगु? कागतीको बोटैमा खोइ जोगु बराजुली कहाँ छ? हो त झुन्डिँदै गरेको छिन्। ल हामी चाहिँ कता यता हाम फाल्नु पर्ने। ए पुड्को मान्छेलाई त ओए खुट्टा बोक। विष्णु विष्णु आऊ, तिमी सक्छौ? तिमी त अग्लो छौ नानी। म यस्तो पनि लान्छु हौ लट्टे, यो कलिलो होला नि कि टिप्नु हुँदैन हो? अलिअलि लट्टे। ओहो मच्छरले चिल्छ होला। है यहीँ छु म, यहीँ। यो त काँक्राको बोट। ओहो बैगुन टिप्न आएको नि साथीहरू हामी चाहिँ। बैगुन त सबै बोट त मरिसकेको छ नि।
अब बुढो पनि भयो।
म देख्छु तिमीहरूको तरुनी बरुनीको आँखा भन्दा त बरु मेरै आँखा पो तेज रहेछ त। यो फेरि पत्ता र बोट एकै खालको रहेछ र नि।
यसो छिटो त के
चाहिँ फर्स्ट टाइम फलेको अरे साथीहरू, एउटा दुईवटा यहाँनिर एउटा तिनवटा। तिमीहरूको देउता लाग्दैन? एउटा खाइदिइहाल्नु पर्यो, किरा हुन्छ कि बोटबाटै।
गुलियो छ क्या हुँदा।
मिठो छ, मिठो खालको रहेछ नि। लिची त पाकिसकेको रहेछ नि साथीहरू यहाँ। त्यो दुइटा चाहिँ तिमीहरू नै चाखा हो। यो जोगुरा दिएर आउँछु ल। आम्मामामा यिनीहरूको आँप पो मजाले फलेछ त हौ, कत्रो कत्रो साथीहरू। राम ठुल्ठुलो हुन्छ अरे। अझै यो बम्बई आँप रहेछ कि क्या हो नि मनिषा? अमिलो छ होला है अहिले त। होस् होस् भए पाकेर मात्रै खानुपर्छ, यो नजिकै भएकोहरू टिप्नु हुँदैन, सुँगेर मात्रै जानुपर्छ। ऊ अघि कागती टिपेर खाँदै रहेछ यसले त। ल हेर न खाएको अरे। नयाँ फ्रुट टेस्ट गर्न। तिनवटा फलेकोमा तँलाई र मलाई एउटा। हामी चाहिँ साथीहरू बैगुन टिपेर फर्किँदैछौँ। जोगु खालि उतै मात्रै जानु खोज्दैछ, कुकुर देखेर नि यसले कुकुरसँग लापा खेल्नुको लागि चुप्प लागेर हिँड है जोगु, अहिले टोक्छ फेरि। अब फेरि साथीहरू म चाहिँ मुन्टा टिप्नुको लागि म करेसा बारीतिर छिर्दैछु होइन। अब मेरो त भर्खर सानसानो छ घरमा रोपेको, अब फलेको छैन। अब माइतीकै छिटो खाने बेला भयो त माइतीकै खानु पर्यो नि, सर्प हो कि के हो।
फेरि यत्रो सुँगुर ल्याएको त्यो ठुलो चाहिँ दिएछ फेरि।
यो सानो गोट्टा रहेछ, यो लानु पर्यो। ल्याउ त नानी यहाँ। मकैबारीमा पसेपछि फेरि अथा।
यो पानी परेर गोटा सुरु हुन थालेछ। यहाँ पनि
ल कति अलिकति धेरै
अलिक धेरै, अलिकति यति यति लान्छु।
सासुलाई फेरि
मेरो सासु,
सबै त्यति रोपेको भए
म त धेरै खाँदिनँ, म त गट्टा भयो हुन्छ क्या। यस्तो हेर्नु पर्दो रहेछ गट्टा पनि। देख्यौ गट्टा, यता पनि रहेछ। अब त थुप्रो पो लाग्नु थालेछ नि। आथा हेर हातमा त घोच्यो पो त यसले, घोच्छ यसको काँडाले। यो सानो पनि लानु।
त्यो त अलिक सानो छ, ऊ त्यहाँ उहाँबाट अलिक ठुलो रहेछ।
खोइ
ऊ पछाडि
हो ल टिक्क टिक्क यति मिठो लाग्छ यो गट्टा चाहिँ नि साथीहरू। ल यति भयो हुन्छ होला है।
ठुलो त मिठो हुँदैन नि त। ठुलो लानुभयो भने यहाँ तल छ त यत्रो।
भो यति भयो हुन्छ।
होइन कता जानुभयो? ए ल
उसलाई त उयो फर्सीले चिलो होला कि अनि भागो क्या।
अँ ए अन्त ए ऊ माथि हुनुहुँदो रहेछ, ऊ माथिल्लो गरामा
खोइ गट्टा चाहिँ लानुपर्छ हौ। ल अब योभन्दा धेरै चाहिँ नलैजाउँ होला।
भयो। अब
खुट्टाले नकिल्चिनु अरे। ल अब भयो, योभन्दा धेरै लानु पनि हुँदैन, टिप्नु सकिएन। मकैले र उयसले फर्सीको पत्ताले चिलायो मलाई त एकदमै साह्रो।
यहाँ परालमा यत्रो छ फर्सी।
यो अस्ति पनि छोडेको, यो बिउ राख है भनेर मैले छोडिदिएको यो, नभए अस्ति लिएर जान्थेँ यो।
भाँचिदिएछौ मम्मीले हो कि क्या हो?
के के यो मेवाको टुप्पो जोगुले पो त।
उयो मेवाको टुप्पो।
को सबैजना डान्स सिक्छौ? लु एकचोटि तिमीहरूको नाचेको देखाऊ त। माथि जोगुले हेर्दैछ तिमीहरूलाई। लु जाऊ जाऊ जाऊ। साथीहरू यहाँनिर हाम्रो आँप टिप्ने ग्रुप। हामी कता गएको गाडी हो? आँप टिप्नु भन न हौ। ल अब हामी चाहिँ आँप टिप्न जाँदैछौँ साथीहरू।
ए हुन्छ, त्यहाँ समय राख न।
यसरी जाउँ दाजु। मेरो चाहिँ जहिले बस्ने ठाउँ यस्तै पर्दो रहेछ। जोगीले देख्यो भने कराएर कराएर गर्छ नि। यता चाहिँ यता आँप टिप्नु आएको साथीहरू हामी होइन। आऊ आऊ यता आऊ, तेरो भँदैन। आँप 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 खाने? हँ? आँप टिप्नु? कहाँ फलेको? उहाँ माथि ऊ आँप फलिराखेको छ। तिमी टिप्नु सक्छौ? फुपू भन, फुपू भनिदेऊ। हजुर। ल आँपको झुप्पा हेर्नुभयो?
खै कहाँ छ नानी? त्यो त हाम्रो त होइन।
यो चाहिँ हो हाम्रो। तिनवटा फलेको रहेछ, मैले एउटा खाएँ। दुईटा छ अब, दुईटा।
टाउकोमा लाग्छ।
झुप्पा झुप्पा नै।
एकचोटि लागेको खान्छ अनि झगडा गर्नु छोड्छ।
झोला चाहिँ ल्यायो के त?
अँ, ऊ मम्मीको
अँ
मामा एकछिन पेटी पुग्नु हराउँछ फेरि।
कस्तो मिठो बास्ना आयो नि।
साँपको दुलो कि के खै त्यहाँनिर खेर सार्नु के पर्छ आँखाले त लाग्छ। खुसी भएको आमा। यति मात्रै त झरेको त होइन होला।
हाल त। ल नानी यो पनि हाल। कति हो कि? ल हामी टुल्केर टुल्केको आमा अघि टिपटप भएर आएका थियौँ। अब घर फर्किँदा यस्तो गतिमा छौँ साथीहरू होइन। हामी चाहिँ घर जाँदैछौँ। अब ऊ टुल्केलाई आँप पनि भेटाइगएको छ, आँप खाँदैछ। उसलाई कसले दिइहालेछ आँप?
के साह्रो गर्ने त?
हुन्छ है। हामी चाहिँ साथीहरू अब माइतीबाट सिधा घर आएर पनि जोगुला घरमा छोडेर वाकको लागि आएको, इभिनिङ वाक। हाम्रो धरान हेर्न सक्नुहुन्छ रातिको भ्यू कति राम्रो देखिन्छ है राति त हाम्रो धरान।
आँपको अचार
आँपको अचार लसुन थुलेर बनाइराखेको छ कि तिमीले पिसिदेऊ न ल, म खोर्सानीहरू रेडी गर्नु।
यो यहाँ चाहिँ हाम्रो अलरेडी दुईवटा रोटी भइसकेको छ र एउटा रोटी मलाई नि। मामु चाहिँ भर्खर माइत गएर आइसकेको छ। ल म र पापा चाहिँ दोकानबाट आएको अनि मामुले चाहिँ राइस बनाउन थालिसक्यो है। यहाँ दुईवटा रोटी मामुलाई अनि एउटा रोटी मलाई, अनि उता तावा रोटी।
म दुईवटा खान सक्दिनँ क्या। म वान एन्ड ओन्ली वान। के लगाएको खुल्यो त? सो फाइनली साथीहरू म चाहिँ किचनमा काम धमाधम हो, जहाँ गए पनि जसो गरे पनि मलाई किचनले चाहिँ छोड्दैन साथीहरू। अनि म किचनमा काम गर्दैछु, यहाँ रोटीहरू बनाउँदैछु। म चाहिँ रोटी खान्छु। अनि यहाँ भेन्डीको सब्जी, यहाँ गट्टा अघि माइतीबाट ल्याएर आएको गट्टा पकाइसकेँ।
पापालाई राइस। यो फुल्दैछ नि त रोटी, यो फुलिँदैछ।
ओहो साथीहरू एउटा दुईटा तिनवटा ग्यासमा हाल्थ्यो। बाबु र म चाहिँ यहीँ खाने हो। यहाँनिर सब्जी हाल्नु पऱ्यो साथीहरू। बाबु र मेरो चाहिँ खाना रेडी भयो। भेनाको चाहिँ यहाँनिर खाना बसाइदिइराखेको छ। ऊ चाहिँ भातै खान्छ कि, जे गरेर पनि भात बनेको भात हो, ऊ त लिएर।
3, 2, 1, प्ले।
ल साथीहरू अब हामी चाहिँ खाना खानु गइरहेको छौँ। नुहाउनु पनि छ आज, श्रीकेश तेल लगाएको।
खाऊ न।
मैले पनि बिहान तेल लगाएको थिएँ।
ओ, चमच ल्याउनै बिर्सेँ नि हौ। ग्रान्ड। ल साथीहरू, खाउँ है अब।
अब आधी गिलास बुबु खाएर सुत्छु। हस्।
आँपको अचार हेर्नुहोस् न हाम्रो।
यस्तरी खाइछु न। यो त हजुरको है।
गट्टाको सब्जी।
भिन्डी र आँपको अचार। मम्मा मुला।
त्यो पछि आउने बित्तिकै मकै फ्रुटी खाएर सुतिसक्यो अब।
अनि बुबु।
उसलाई अब एकछिनमा उठाएर दुध दिनुपर्छ।
हो, म त चर्को छ।
बबाल मिठो भएछ नि।
अँ। के हो? त्यसले गर्ने होइन।
तिमी गट्टाको सब्जी खानु मान्दैनौ, कति मिठो छ।
म त भेन्डी खानु मान्थेँ। माथिबाट। पुरी खानुपर्छ नि त।
आँपको अचारले झन् बबाल भयो।
हो।
बबालै मिठो भयो। अब वान सिटी लागोस्। तिमी त वानवटा मात्रै रोटी खान्छु भन्दै थियौ त।
ए हाँस। ल, ल।
बिचरा भातमा सिटी लाग्न आँट्यो नि कुद्दै। बाबु, चिसो पानी पनि ल्याइस है। वाटर खै?
हजुर?
वाटर।
ए, वाटर।
सालमा एकचोटि यसरी काँचो आँपको अचार खानु बब्बालै लाग्छ साथीहरू।
दामी है।
बुबु चाहिँ जोगुलाई नै राख्दिनँ, भरे निन्द्रामा उठेर नै खोज्छ नि। अब दुःख सुखहरू खाइसक्यो साथीहरू, होइन? अब म यस्तो भयो कि भोक पनि साह्रो लाग्यो, अलिकति सुगर लेभल हाई भयो नि त मेरो, अनि त्यही भएर खानेकुरा चाहिँ अलिकति कन्ट्रोल गर्दैछु र नि साथीहरू।
जोगुलाई बुबु खुवाउनु भनेर आएको साथीहरू, सुतेको छु। उठ उठ मेरो जोगु, बुबु खान उठ। हो, बुबु खान उठ त लु, लु उठ। ओइ डाइपर कान्छ, उठ। नउठ्ने? हँ? म चाहिँ मुख सुख धोएर नि त साथीहरू, अब यसलाई बुबु खुवाएर सुताउनु पऱ्यो भनेको, ऊ सुतिरहेको छ, उठ्दैन। यसरी बस्छ। ओ आइया, अहिले निन्द्रामा बौलाउँदैछस् कि क्या हो? होइन ल, अब जोगुको रातिको बुबु चाहिँ खाइसक्यो। यसको यति यति बुबु थियो साथीहरू। यो टिफिनको आजभोलि त अस्ति अस्ति कटौरामा एक कटौरा बुबु खान्थ्यो भने आजभोलि यो टिफिनको यति यति खाइपठाउँछ बुबु। तर म दुई टाइम खानु दिन्न आजभोलि, किनभने ऊ अलिक धेरै मोटायो क्या, अनि त्यो हुँदाखेरि चाहिँ उसको हेल्थ पनि अलिकति बिग्रिन्छ भनेर डक्टरले भन्नुभयो। अनि उसलाई चाहिँ अलिकति कम कम गराउँदैछु दुधहरू। खोइ हो, सुती पो राखेको छ यो त। ओइ, धेरै खायौ? बुबु खाँदा खाँदै निदाउने चाहिँ को हो भन्दाखेरि भन्नुहुन्छ भने यो जोगु हो है। सुत सुत साथीहरू, अब जोगु नुन्ना हेर्नुहोस् यहाँ, नुन्ना गर्दा। साथीहरू, जोगु पनि बुबु खाएर अब सुतिसक्यो होइन। म पनि यहाँ माझबाट अब चाहिँ बिदा हुन चाहन्छु साथीहरू। हस् त साथीहरू, हजुरहरू पनि सुत्नुहोस्, राम्रो सपना देख्नुहोस्। फेरि पनि भोलि म अर्को नयाँ भ्लगसँग उपस्थित हुने बाचाका साथै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। हस् त साथीहरू, टाटा, बाई बाई। जोगु पनि गुड नाइट भनिदेऊ। यो त सुत्यो, बुबु खायो अरे। यस्तो पो छ त मामुको काखमा त उसलाई त के मिठो निन्द्रा लाग्छ लाग्छ होइन। लु टाटा, बाई बाई, गुड नाइट भनिदेऊ।